आदरणीय दर्शक महानुभावहरू, तपाईलाई कार्यक्रममा स्वागत छ। सनराइज टेलिभिजन र माथागढी गाउँपालिकाको संयुक्त उत्पादन कार्यक्रम जनतासंग माथागढी तपाईले सनराइज टेलिभिजनबाट हरेक साता यसै समयमा हेर्न सक्नुहुन्छ। विशेषतः माथागढी गाउँपालिकाले गर्ने विभिन्न विकास निर्माण कार्यक्रम, त्यसैगरी जनचासोका विषयहरू कार्यक्रममा समेट्ने गर्छौँ। त्यस्तै कर्मचारी र जनप्रतिनिधिहरूका भोगाईहरू, अनुभवहरू र योजनाहरू पनि तपाईमाझ प्रस्तुत गर्ने गर्छौँ। आजको दोस्रो श्रृङ्खलामा हामी विशेषतः माथागढी गाउँपालिका, जो भौगोलिक रूपमा पनि अलिकति ठुलो गाउँपालिका हो र जनजाति र रहनसहनका हिसाबले पनि विविधताले भरिपूर्ण गाउँपालिका हो। आजको कार्यक्रममा हामी विशेषतः माथागढी गाउँपालिकाको शिक्षासँग सम्बन्धित रहेर तपाईहरूलाई आजको एउटा संवाद प्रस्तुत गर्दैछौँ र आजको संवादमा हुनुहुन्छ माथागढी गाउँपालिकाका शिक्षा संयोजक गजेन्द्र पन्थी। आज गजेन्द्र पन्थीसँग सहकर्मी सन्तोष गहतराजले गर्नुभएको संवाद तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ।
अहिले माथागढी गाउँपालिकाको शिक्षा शाखाको सम्पर्क व्यक्तिको रूपमा हजुर हुनुहुन्छ।
हजुर
माथागढी गाउँपालिकामा अहिले शिक्षा शाखा प्रमुख नभएको अवस्थामा जुन शिक्षा शाखा प्रमुखले सम्हाल्नुपर्ने जिम्मेवारी हजुरले सम्हालिरहनु भएको छ।
हजुर,
अहिले कस्तो छ माथागढी गाउँपालिकाको शिक्षा शाखाको अवस्था कस्तो छ सर?
हस्, यहाँलाई धन्यवाद। माथागढी गाउँपालिकामा अहिले माथागढी गाउँपालिकाले शैक्षिक क्षेत्रमा, शिक्षाको क्षेत्रमा विशेष गरी नेपालमै यो भक्तपुर पछि
हजुर
स्थानीय पाठ्यक्रम निर्माण गरेर आफैले लागू गर्ने एउटा गाउँपालिकाको रूपमा माथागढी गाउँपालिका रहेको छ।
हजुर
माथागढी गाउँपालिकाले सबैभन्दा पहिला स्थानीय पाठ्यक्रम निर्माण गर्यो र त्यसलाई पहिलो चरणमा कक्षा 1 र कक्षा 6 मा त्यसलाई चाहिँ नि लागू गर्यो।
हजुर
यस वर्ष माथागढी गाउँपालिकाले कक्षा 1 र 6 को पाठ्यपुस्तक निर्माण गरेको छ स्थानीय, हाम्रो माथागढी भन्ने स्थानीय पाठ्यक्रम र त्यसको पाठ्यपुस्तक पनि निर्माण गरिसकेको छ।
हजुर
र यस वर्ष कक्षा 5 र 8 का बाहेक अरू कक्षाका पनि पाठ्यक्रमहरूको निर्माणको चाहिँ नि यो प्रक्रिया सकेको छ।
हजुर
र माथागढी गाउँपालिकामा अहिले जम्मा जम्मी चाहिँ 45वटा सामुदायिक र निजी विद्यालयहरू गरेर शैक्षिक संस्थाहरू छन्। यी शैक्षिक संस्थाहरूको अवस्था अहिले यो वर्तमान समयमा चाहिँ यो कोभिड-19 को कारणले यो बन्द भइरहेको शैक्षिक अवस्थाहरूमा पनि यस्तो बेलामा पनि गाउँपालिकाले चाहिँ एउटा नयाँ खालको कार्यक्रमहरू लिएर आयो। जस्तै परियोजना कार्य निर्माण गर्यो।
हजुर
तपाईँको लकडाउन पछाडि परियोजना कार्य निर्माण गर्यो। त्यो परियोजना कार्य मार्फत विद्यार्थीहरूले आफ्नो अभिभावकहरूको अन्त निगरानीमा घरमै बसेर विद्यार्थीले त्यो परियोजना कार्यमा उल्लेख भएका गृह कार्यहरू गर्ने, कार्यहरू गर्ने, रचनात्मक कामहरू गर्ने।
हजुर
त्यसमा चाहिँ तीनवटा कुराहरू चाहिँ नि यो चाहिँ नि यो मनोविज्ञानका तीनवटै पक्षहरू यो चाहिँ नि के अरे भावनात्मक कुरालाई पनि त्यहाँ समेटेको छ, होइन, मनोवैज्ञानिक कुरालाई पनि त्यहाँ समेटेको छ, होइन, क्रियात्मक कुरा, शारीरिक कुराहरूलाई पनि त्यहाँ समेटेको छ, सृजनात्मक कुराहरूलाई पनि त्यहाँ समेटेको छ।
हजुर हजुर
त्यसरी घरमै अभिभावकको निगरानीमा घरमा बसेर 15 दिनसम्ममा विद्यार्थीहरूले गर्ने त्यो चाहिँ एउटा गृह कार्य पुस्तिका निर्माण गरेर पहिलो चरणमा लकडाउन भइसकेपछि, विद्यालयहरू बन्द भइसकेपछि को चाहिँ नि एक महिनापछि गाउँपालिकाले त्यस्तो शिक्षा समिति अनि गाउँपालिकाले नयाँ एउटा सोच ल्याएर त्यो एउटा चाहिँ नि प्रयोगमा ल्यायो।
हजुर हजुर हजुर
त्यो अत्यन्तै प्रभावकारी बन्यो र त्यसले तपाईँको चाहिँ नि राष्ट्रिय मिडियाहरूमा समेत होइन त आफ्नो चाहिँ नि स्थान राख्यो र माथागढी गाउँपालिकालाई त्यसरी पनि चिनायो एउटा शिक्षाको क्षेत्रमा।
हजुर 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 हजुर
त्यसपछि पनि अब स्कुलहरू चाहिँ बन्दै भयो, विद्यार्थीहरूको सिकाइ क्रियाकलापहरू होइन चाहिँ नि अब यो क्रियाकलापमा विद्यार्थीहरू चाहिँ अग्रसर नहुने, बस्ने बानी हुने, उनीहरूको सृजनशीलता चाहिँ नि झन् अन्त बिग्रिएर जाने त्यस्तो अवस्था हुने भएको हुनाले फेरि दोस्रो चरणमा फेरि गाउँपालिकाले यो अभ्यास पुस्तिका निर्माण गर्यो।
हजुर हजुर हजुर
विद्यार्थीहरूको प्रथम त्रैमासिक परीक्षा बराबर मान्यता हुने गरी 10 पूर्णाङ्कको पहिलो चरणमा गाउँपालिकाले अभ्यास पुस्तिका निर्माण गर्यो।
र त्यो प्रत्येक विद्यार्थीहरूका माथागढी गाउँपालिकाभरिका प्रत्येक विद्यार्थीहरूका हात हातमा त्यो पुर्याएको।
हजुर।
त्यसपछि त्यसको चाहिँ नि नतिजा प्रकाशन गर्यो, स्कुलहरूबाट सरहरूसँगबाट त्यो मागियो, गाउँपालिकाले त्यसको नतिजा चाहिँ नि अन्त अद्यावधिक गरेर राखेको छ शिक्षाले।
हजुर।
त्यसपछि फेरि दोस्रो चरणमा त्यसैको दोस्रो चरणको पहिलो 10 पूर्णाङ्क पछि 15 पूर्णाङ्क बराबरको फेरि अहिले अर्को गृह कार्य पुस्तिका अहिले ल्याएको छ।
हजुर।
यो दसैँमा फेरि विद्यार्थीहरूलाई त्यो गृह कार्य पुस्तिका मार्फत दसैँको बिदामा विद्यार्थीले घरमा बसेर त्यहाँ त्यो पुस्तिकामा के गरियो भन्दाखेरि विद्यार्थीले इकाइ कुनै एउटा विषय मानौँ नेपालीको इकाइ 1 को पाठ 1 को हैन पेज नम्बर यतिको पढेर यसको एन्सर दिनु भनेर त्यस्तो खालको एउटा चाहिँ गृह कार्य पुस्तिका अहिले भर्खरै त्यो चाहिँ वितरण गरेर म भर्खर यहाँ आएको छु है।
हजुर। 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 हजुर।
यसरी चाहिँ नि यो बन्दाबन्दीको समयमा पनि शिक्षण सिकाइका कार्यक्रमहरूलाई माथागढी गाउँपालिकाले अगाडि सारेको छ।
सारेको। हजुर।
हजुर। अनि माथागढी गाउँपालिकाको तपाईँको चाहिँ सिकाइ विषयगत सिकाइ उपलब्धि हैन, तहगत सिकाइ उपलब्धि शिक्षातिर हेर्दाखेरि गाउँपालिकामा यो स्थानीय सरकार गठन हुनुभन्दा अगाडि
हजुर।
यो प्रावि तहको अनि यो आधारभूत निमावि तहको र मावि तहको सिकाइ चाहिँ नि उपलब्धि कम थियो।
हजुर।
अहिले आएपछि माथागढी गाउँपालिकामा तपाईँको चाहिँ नि सिकाइ उपलब्धि पनि प्रावि तहमा तहगत सिकाइ उपलब्धि हेर्दाखेरि पहिलाभन्दा 3% चाहिँ नि बढेको छ।
हजुर। बढेको।
पहिला 54 थियो, अहिले 57 पुगेको छ। त्यसै गरी विषयगत सिकाइ उपलब्धिहरू पनि वृद्धि भएको छ, आधारभूत तहमा पनि बढेको छ, माध्यमिक तहमा पनि बढेको छ। र गाउँपालिकाले शिक्षामा अहिले अब यो बन्दाबन्दीको समय होइन, यो बेलामा पनि विभिन्न कार्यक्रमहरू गरे, जस्तै निबन्ध लेखन प्रतियोगिताहरू होइन, विद्यार्थीहरूलाई अब नेटको माध्यम भएकाले त्यसका पहुँच भएकाले नेट मार्फत खुला भनेर होइन केही मार्फत कोही मार्फत हामी कहाँ ल्याउन सक्नुहुन्छ भनेर हामीले चाहिँ नि एक हप्ता जतिको म्याद दिएर त्यसरी चाहिँ सङ्कलन गरेका थियौँ।
हजुर।
लेखेर नेटका पहुँच नभएका विद्यार्थीहरूले पनि यहाँ ल्याउनु भएको थियो होइन।
हजुर।
त्यसरी त्यो एउटा प्रतियोगिता पनि सञ्चालन गरियो, यो चाहिँ विद्यार्थीहरूलाई मध्यनजर गरेर होइन।
हजुर। हजुर।
अनि चाहिँ नि अब अहिले माथागढी गाउँपालिकाले यो शैक्षिक क्षेत्रमा
हजुर।
यो विद्यार्थीहरूको लागि विद्यार्थी केन्द्रित गरेर अब चाहिँ नि यो सरकारको अहिलेको चाहिँ नि यो कोभिड-19 कारणले विद्यालयहरू सञ्चालन नगर्ने, नेटका पहुँच नभएका विद्यार्थीहरूलाई वैकल्पिक सिकाइ सहजीकरण निर्देशिका 2076 ले निर्दिष्ट गरे अनुसार हामीले के गरिरहेछौँ भन्दाखेरि अहिले विद्यार्थीहरूलाई प्रत्यक्ष भेटघाट, विद्यार्थीहरूलाई प्रत्यक्ष भेटघाट यो वैकल्पिक सिकाइ सहजीकरणले हामीलाई भनेअनुसारको होइन विद्यार्थी प्रत्यक्ष भेटघाट भनेर विद्यार्थीहरूलाई सानो समूहमा आफ्नो टोलमा होइन छरछिमेकमा स्कुलमा पनि बोलाएर सरहरूले के गर्ने भन्दाखेरि सानो 5-7 जना होइन विद्यार्थीहरूलाई बोलाएर अनि चाहिँ सामाजिक दूरी कायम गरेर होइन अनि चाहिँ नि यो चाहिँ कोभिड-19 यो चाहिँ स्वास्थ्यका मापदण्डहरू पुरा गरेर त्यसरी 1-1.5 घन्टा सरहरूले होइन आफ्ना विद्यार्थीहरूलाई त्यसरी पनि सिकाउने है भनेर हामीले त्यसरी विद्यालयहरूलाई निर्देशन दिएको हो।
हजुर। हो। हजुर। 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 हो। हजुर। हजुर। हजुर।
त्यसरी अहिले सरहरूले चाहिँ हामीले यस्तो बुझ्दाखेरि विद्यालयले त्यो पनि गरिरहेको छ।
गरिरहेको छ।
र हाम्रो यो माथागढीमा तपाईँको विद्यार्थी सङ्ख्या होइन 25-30 जनाभन्दा कम भएका प्राथमिक तहका विद्यालयहरू पनि छन्। ती विद्यालयहरूलाई सिफ्टमा सरहरूले होइन आलो पालो गरेर 4-5 जना 4-5 जना त्यसरी बोलाएर सरहरू पनि इङ्गेज हुने, विद्यार्थीले पनि काम पाउने, सिकाइ पनि हुने, त्यो हिसाबले चाहिँ नि गरिरहेका छौँ।
हजुर। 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 हजुर।
र माथागढी तपाईँको पाल्पा जिल्लामा
हजुर।
सबै ठाउँमा यो अहिलेको इन्टरनेटको पहुँच नपुगिरहेको अवस्था छ।
हो, छैन छैन, एकदमै।
यहाँको 8वटा है, त्यही कारणले गर्दा विद्यार्थीहरूलाई यो चाहिँ नि भर्चुअल क्लासहरू गर्न होइन नेटबाट चाहिँ नि विद्यार्थीहरूलाई चाहिँ नि अध्यापन गराउन सबै ठाउँमा असम्भव भएको हुनाले हामीले छपाई सामग्रीहरू निर्माण गरेर अभ्यास पुस्तिकाहरू निर्माण गरेर विद्यालयहरूमा विद्यार्थीहरूलाई दिएका छौँ।
हजुर हो। अध्यापन गराउनु। हजुर। ए हजुर। हजुर। हजुर।
यसको चाहिँ नि हामीले बुझ्दा बाहिर अभिभावकहरूसँग बुझ्दा पनि यसको राम्रै प्रभाव छ अहिले।
छ।
हजुर
अनि यसरी हजुरले अब शिक्षा शाखा प्रमुखको जुन जिम्मेवारी लिएर यहाँ काम गरिरहनु भएको छ होइन।
हजुर।
आगामी दिनमा माथागढी गाउँपालिकाको शैक्षिक गुणस्तर वृद्धि गर्नका लागि के कस्ता योजनाहरू बनाउनु भएको छ, गाउँपालिकाको के कस्तो योजना छ शैक्षिक गुणस्तरका लागि, यस विषयमा पनि प्रश्न पारिदिनुहोस् न सर।
अब चाहिँ माथागढी गाउँपालिकाले एक नम्बरमा हामीले चाहिँ नि अब यो शैक्षिक गुणस्तर सुधार गर्नलाई विद्यालयहरूमा माथागढी गाउँपालिकाभित्र विषयगत रोस्टरहरू शिक्षकहरू चाहिँ नि चयन गर्ने रोस्टरहरू, अनि उहाँहरू मार्फत फेरि मातहतका तहका होइन, तल्ला तहका शिक्षकहरूलाई होइन, प्रावि निमाविका शिक्षकहरूलाई तालिमहरू दिने होइन, तालिमहरूको व्यवस्था गर्ने। अनि यो विद्युतको चाहिँ नि पहुँच पुगेको विद्यालयहरूमा चाहिँ नि यो IT यो विज्ञानका चाहिँ नि कम्प्युटर IT ल्याबहरू चाहिँ नि सञ्चालन गर्ने। हरेक विद्यालयमा एउटा ल्यापटप होइन, अनि चाहिँ प्रिन्टरहरू फोटोकपी दिएर एक हप्ते शिक्षकहरूलाई त्यो यो कसरी चाहिँ नि कार्यक्रमहरू बनाउने, कसरी चाहिँ नि त्यो विद्यालयका चाहिँ योजनाहरू होइन कसरी चाहिँ नि निर्माण गर्ने, यो सम्बन्धी तालिम दिने भन्ने एउटा बनाएको छौँ।
हजुर।
अर्को चाहिँ हरेक विद्यालयसँग अब वार्षिक कार्ययोजना मार्फत यस वर्ष के गरियो शैक्षिक सुधार गर्न होइन, अब आगामी वर्षमा के गर्न सकिन्छ त्यो पनि विद्यालयहरूसँग अब माग गर्ने र उहाँहरूले कार्ययोजना ल्याउनुहुन्छ, त्यो कार्ययोजनाको प्रभावकारिता कतिको रह्यो रहेन भनेर त्यो मूल्याङ्कन पनि गर्ने।
हजुर।
त्यसरी चाहिँ नि अब जहाँ जहाँ जुन जुन विद्यालयहरू जे जेमा पछाडि पर्नु भएको छ नि त उहाँहरूलाई अगाडि ल्याउनलाई तालिमले हुन्छ कि होइन।
हजुर।
अब हाम्रो त सोच के पनि थियो भने यहाँका चाहिँ अलिक पछाडि परेका विद्यालयहरूलाई होइन, त्यहाँका टिचरहरूलाई, त्यहाँको चाहिँ नि व्यवस्थापन समितिलाई होइन, अभिभावकहरूलाई, अभिभावक सङ्घलाई क्रियाशील गराउनलाई यस्ता नमुना अन्त भएका ठाउँमा लगेर त्यहाँका गतिविधिहरू समेत सिकाएर ल्याउने एउटा कार्यक्रम पनि थियो।
हजुर। हजुर। हजुर।
अहिले चाहिँ नि यो कोभिडको कारणले गर्दाखेरि सबै कार्यक्रमहरू चाहिँ रोकिया छ।
कोभिडको कारणले रोकिएको। हजुर।
एउटा कुरा माथागढी गाउँपालिकाले तपाईँलाई भन्न होइन, एउटा के चाहिँ बिर्सेछ भने गाउँपालिकाले यसपालि कक्षा 5 र कक्षा 8 को परीक्षा गाउँपालिका स्तरीय परीक्षा चाहिँ सञ्चालन गर्यो।
हजुर। हजुर।
त्यसको जिम्मेवारी गाउँपालिकाले लियो, प्रश्नपत्र निर्माण गाउँपालिकाले गर्यो होइन, अनि चाहिँ नि परीक्षा गाउँपालिकाले लियो, अनि चाहिँ नि त्यसको अनुगमन गाउँपालिकाले गर्यो, त्यसको परीक्षण गाउँपालिकाले गर्यो र जे नतिजा आयो त्यो विद्यार्थी र विद्यालयमा चाहिँ यसरी आफ्नै लगानीमा कक्षा 5 र 8 को वार्षिक परीक्षा चाहिँ त्यसरी गाउँपालिकाले सञ्चालन गरेको छ।
हजुर। हजुर। हजुर।
त्यसको नतिजा हेर्दा पनि अहिले विगतको तुलनामा अहिले हामी आफै गरेको होइन, गाउँपालिकाले गर्यो, त्यसको रेखदेख मूल्याङ्कन सबै व्यवस्थापन सबै गरेको हुनाले त्यसको नतिजा पनि हामीले विश्लेषण गर्दा नतिजा चाहिँ नि राम्रै खालको चाहिँ देखिएको छ।
हजुर। देखिएको छ। विशेष गरी माथागढी गाउँपालिका एउटा मगर जनजातिहरूको बाहुल्यता भएको गाउँपालिका पनि हो। यहाँ अब धेरै मगरका छोराछोरीहरू चाहिँ विद्यालयमा पढ्न जाने गरेको पनि स्वाभाविकै छ होइन।
हजुर,
यसरी मगर बाहुल्यता भएका जनजातिका छोराछोरीहरू अथवा विद्यार्थीहरू विद्यालयमा पढ्न जाँदाखेरि पढाउन कतिको सहज छ सर, यो विषयमा पनि प्रश्न पारिदिनुहोस् न।
यो तपाईँले एकदम एकदम उपयुक्त चाहिँ प्रश्न सोध्नुभयो।
हजुर।
यहाँ अधिकांश मगर जातिका चाहिँ मानिसहरू बसोबास गर्ने, उहाँहरूको बाहुल्यता छ।
हजुर।
बच्चाले घरमा मगर भाषामा कुरा गर्छ, स्कुलमा जाँदा उसलाई नेपाली भाषामा ती कुराहरू हाम्रो चाहिँ नि बुझ्न गाह्रो हुन्छ।
हो।
कतिपय इङ्ग्लिस मिडियम खोलेको ठाउँमा त झन् तपाईँको चाहिँ घरमा मगर भाषा छ, नेपाली पनि त्यति राम्रोसँग जान्दैन, अङ्ग्रेजी भाषा पनि उता सिक्नु परेको छ है, यस्तो कठिनाइ छ।
हजुर।
र यो सन्दर्भमा यहाँको अधिकांश सरहरूले विद्यार्थीहरूलाई सिकाउँदा यो सिकाइको उसले के भन्छ भने विद्यार्थीले पहिला बुझ्न पर्यो, बुझ्न उसकै भाषामा बुझाउन सके धेरै राम्रो होइन।
हो, बुझाउन सक्नु पर्यो। हो, एकदमै हो।
सरहरूले उसकै भाषामा चाहिँ बुझाउन चाहिँ कोसिस गर्नुहुन्छ।
हजुर।
त्यही किसिमको सरहरूलाई पनि तालिम दिनुपर्छ। अब यहाँ चाहिँ यसो तथ्याङ्क हेर्दाखेरि अधिकांश ठाउँमा अहिले यो 76मा नियुक्ति लिएर आएको बाहेक पुराना सरहरूको चाहिँ नि हेर्ने हो भने यही समुदायभित्र छेत्री बाहुन अरू जातिका भए पनि होइन, अरू जाति पनि मगर बोल्ने के, त्यसले गर्दा एउटा चाहिँ नि सजिलो त भएको छ।
हो।
र गाउँपालिकाले यो वडा नम्बर 1 मा मातृभाषामा कक्षा सञ्चालन गरेको छ। जस्तै चिरीपानीमा एउटा क्लास, त्यहाँ चाहिँ मातृभाषामा मगर भाषामै क्लास त्यहाँ हुन्छ।
ए हजुर हजुर। मगर भाषामै पढाइ हुन्छ।
अनि अहिले भर्खरै यो वर्षबाट
हजुर। मगर भाषामा कति क्लाससम्म पढाइ हुन्छ सर?
मगर भाषामा अहिले त्यहाँ 3 क्लाससम्म सुरु गर्नुभएको छ है।
हजुर हजुर।
अब यस वर्षबाट फेरि धारादेवी मावि बहादुरपुर वडा नम्बर 8 मा पर्छ, त्यहाँ पनि मातृभाषाको क्लास सञ्चालन गर्ने अनुमति दिएको छ।
हजुर
त्यहाँबाट पनि अब यस वर्ष अब मगर भाषामा कक्षा सञ्चालन गर्ने, यसरी दुईटा स्कुल चाहिँ माथागढीमा अब हुने भयो।
हजुर हजुर
त्यहाँ त निरन्तर गरिरहनु भएको छ 2-3 वर्ष अगाडिदेखि है विद्यार्थीहरूलाई।
हजुर
यसले के गर्दो रहेछ भन्दाखेरि विद्यार्थीहरूलाई बुझ्न, सिकाइलाई एकदम सहज बनाइदिने, आफ्नो भाषामा बुझ्यो भने विद्यार्थीले एकदम सजिलै सिक्ने र सरहरूले पनि यो समुदायमा बसिसकेपछि बाहिरका सरहरूले पनि साना विद्यार्थीहरूलाई भाइ बहिनीहरूलाई सिकाउनलाई त्यो भाषाहरू चाहिँ सरहरूले पनि अलिअलि सरहरूलाई पनि त्यसको होइन ज्ञान हुने, अनि सरहरू पनि त्यो भाषा सिक्न उत्साहित हुने, अनि विद्यार्थीलाई पनि त्यसरी सिकाउने त्यो चाहिँ भइरहेछ।
हजुर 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 भइरहेछ। अब शैक्षिक गुणस्तरको हेर्दा माथागढी गाउँपालिकाको होइन एसएलसी लेभल होस् अथवा अहिले त तपाईँको जुन अहिले पछिल्लो समयमा त
यस
एसई भनेर पनि अब एसई र प्लस टूको रिजल्ट चाहिँ माथागढी गाउँपालिकाको अरू पालिकाको तुलनामा कस्तो छ सर? कतिको सन्तोषजनक छ?
यस्तो छ। अब मैले तपाईँलाई अघि भने तहगत होइन, मैले सिकाइ उपलब्धि, तहगत सिकाइ उपलब्धि तपाईँको माध्यमिक तहको, मैले तहगत भने प्रावि होइन, निमावि र माध्यमिक तहको सिकाइ उपलब्धि गणना गर्दा एसई परीक्षा उत्तीर्ण गरेका विद्यार्थीहरूको नतिजालाई हेरिन्छ।
हजुर हजुर हजुर
त्यो हेर्दा हाम्रो चाहिँ अहिले विद्यार्थीहरूको 54, विगतमा 54 थियो भने अहिले 57% चाहिँ नि सिकाइ उपलब्धि चाहिँ छ।
बढेर।
राष्ट्रिय यो परीक्षाको नतिजा विश्लेषण गर्दा राष्ट्रिय परीक्षाभन्दा माथागढी अगाडि छ है।
हजुर हजुर हजुर
र यो पाल्पाको 10वटा स्थानीय तहको कुरा गर्नुहुन्छ भने अहिले माथागढी तेस्रो स्थानमा चाहिँ नि पर्छ।
आइसकेको पर्छ।
हजुर,
अब अन्तमा तपाईँ शिक्षा शाखा प्रमुख नभएको अवस्थामा तपाईँले सम्पर्क व्यक्ति रूपमा अब त त्यहाँको जिम्मेवारी तपाईँले ल्याइरहनु भएको छ। आम सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ हजुरले के सन्देश दिन चाहनुहुन्छ?
मैले विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँहरू अहिले यो बन्दाबन्दीको समयमा होइन तपाईँहरूको चाहिँ यो सिक्ने क्रम जुन माथागढी गाउँपालिकाले लगानी गरेको छ होइन, जति लगानी गरेर विद्यार्थी भाइ बहिनीहरूको भविष्यलाई हेरेर जुन पैसो खर्च गरेको छ, रकम लगानी गरेको छ होइन, त्यसलाई चाहिँ नि सदुपयोग हुने गरी होइन, त्यसको दुरुपयोग नहोस्।
हजुर हजुर
हामीले बनाएका गृहकार्य पुस्तिकाहरू तपाईँहरूले चाहिँ पढ्नुहोस्। त्यो गृहकार्य पुस्तिकामा चाहिँ फोकल सरहरू प्रसन्न होइन, उहाँहरूको चाहिँ फोन नम्बर दिएको छ। त्यो फोन नम्बरमा तपाईँहरूलाई घरमा केही बुझिएन, कठिनाइ आयो भने सरहरूलाई फोन गर्न सक्नुहुन्छ होइन, आफ्नो विषयगत होइन चाहिँ नि अप्ठ्याराहरूमा।
हजुर
अनि हामीले गरेको जुन चाहिँ नि यो प्रयास छ, तपाईँहरूको चाहिँ नि सिकाइको स्तर होइन कहिले पनि नखुम्चियोस्।
हजुर
तपाईँहरूले यो सिक्ने, आफूलाई क्रियाशील बनाउने यो चाहिँ काम निरन्तर गर्नुहोस्। घरमा बस्दा पनि केही न केही सृजनात्मक रचनात्मक कामहरू गर्ने, आफूभन्दा जान्ने मान्छेहरूसँग सोध्ने, बुझ्ने, शिष्टाचार नैतिकताका कुरा होइन, यस्ता कुरा पनि सिक्ने।
हजुर
र अहिले यी बन्दाबन्दीसँग आत्तिएर लौ भनेर डराउनु पर्ने चाहिँ नि छैन। हामीले तपाईँहरूलाई चाहिँ सबै मेटेरियलहरू चाहिँ उपलब्ध गराएका छौँ।
हजुर
अहिले सम्भव भए तपाईँहरूको चाहिँ नि होइन गाउँमा स्कुलमा सरहरूसँग चाहिँ नि अप्ठ्यारा कठिनाइहरू चाहिँ नि त्यसलाई चाहिँ हल गर्ने, आफ्ना गार्जियनहरूसँग अभिभावकहरूसँग पनि जान्नुहुन्छ भने उहाँहरूसँग पनि सिक्ने, रचनात्मक काममा लाग्ने होइन। अनि चाहिँ यो बाहिर धेरै हिँडडुल नगर्ने होइन, लापरवाही नगर्ने, स्वास्थ्यले भनेको छ, स्वास्थ्य मन्त्रालयले भनेको छ, नेपाल सरकारले भनेको छ, त्यही अनुसार गर्ने, सरसफाइमा ध्यान दिने होइन, यी आदि चाहिँ नि गर्नुहोस्, आत्तिन पर्दैन।
हजुर हजुर
तपाईँहरूको चाहिँ हामीले होइन गाउँपालिकाले अझै हामीले चाहिँ प्रयास गर्दैछौँ यो दोस्रो खालको चाहिँ गृहखाली पुस्तिका होइन अहिले दिइसके पछाडि अब फेरि अर्धवार्षिक परीक्षा बराबरको मूल्याङ्कन हुने गरी हैन, त्यो सराबर हुने गरी फेरि तपाईहरूलाई हामीले अर्को पनि गर्ने चाहिँ गर्छौँ।
हजुर परीक्षा सञ्चालन गर्ने तयारीमा हुनुहुन्छ।
यसरी घरमै बसेर तपाईँहरूले दिनुहुनेछ हैन।
हजुर हजुर
अहिलेलाई आत्ति नहाल्नु होला, केही समस्या पर्यो भने गाउँपालिकाको शिक्षा शाखा हैन, हामी चाहिँ अहोरात्र तपाईँहरूको लागि जहिले पनि हाम्रो ढोका खुला छ हैन।
हजुर
यही भन्न चाहन्छु म विद्यार्थी भाइ बहिनीहरूलाई।
हस्
अब आएको यो नयाँ यो विजयादशमी 2077 सालको हैन, तपाईँ लगायत तपाईँको यो टेलिभिजनको टिम अनि हाम्रो माथागढी गाउँपालिकाको सम्पूर्ण चाहिँ नि अभिभावकहरू हैन, सरकारवाला, हाम्रो विद्यालयका शिक्षक, प्रधानाध्यापक, कर्मचारी सबै लगायत हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई पनि विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना पनि भन्न चाहन्छु।
हजुर हजुर हजुर
हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, आजको कार्यक्रम जनतासँग माथागढीमा आज हामीले माथागढी गाउँपालिकाका शिक्षा संयोजक गजेन्द्र पन्थीसँग विशेषतः माथागढी गाउँपालिकाको शिक्षाको अवस्था र माथागढी गाउँपालिकाले शिक्षा क्षेत्रको विकास र प्रवर्धनका लागि के के योजनाहरू ल्याउँदैछ त, विशेषतः यसै विषयमा रहेर कुराकानी यहाँहरूमाझ प्रस्तुत गर्यौँ। आगामी कार्यक्रममा भिन्दै विषयवस्तु र भिन्दै व्यक्तित्वसँग उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट कार्यक्रम उत्पादन टिमका सम्पूर्ण साथीहरूसहित म सन्तोष बस्याललाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा पुनः भेट हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि नमस्कार।